लाइफलाइन मिडियाको प्रस्तुति।
ॐ पशुपतिं धूपतिं धरणीपतिं भुजगलोकपतिं च सतीपतिं भजत भक्तजनातिहरं परं भजत रे मनुजा गिरिजापतिं। देश विदेशका विभिन्न स्थानहरूबाट लाइफलाइन मिडियाको यो प्रस्तुति अथवा यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सबैलाई नियमित साप्ताहिक राशिफलमा हार्दिक स्वागत गर्दछु। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी अर्थात् दीपक गुरु। आज पनि म यहाँहरूको समक्षमा यस हप्ताको अथवा विक्रम सम्वत 2076 साल असार 8 गते आइतबारदेखि 14 गते शनिबारसम्मको अर्थात् इस्वी सम्वत 2019 जुन 23 देखि 29 तारिकसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू, यस हप्ता खगोलमा रहेका ग्रहहरूको स्थितिको बारेमा छोटो चर्चा गरौँ। यो हप्ता शुक्र ग्रह 12 गतेसम्म वृष राशिमा रहनेछन्, त्यसपछि मिथुन राशिमा जानेछन्। सूर्य र राहु ग्रह मिथुन राशिमा रहेका छन्। बुध ग्रहले 7 गतेसम्म मिथुन राशिमा विचरण गरिरहनेछन् भने त्यस उपरान्त कर्कट राशिमा प्रवेश गरेको देखिएको छ। मङ्गल ग्रह 9 गतेसम्म मिथुन राशिमा, त्यसपछि कर्कट राशिमा जाँदैछन्। बृहस्पति वृश्चिक राशिमा रहेका छन्। शनि र केतु ग्रह धनु राशिमा छन्। चन्द्रमाले यो हप्ता कुम्भ राशिदेखि वृष राशिसम्मको यात्रा गर्ने तयारीमा छन्। त दर्शक महानुभावहरू, यो रह्यो यस हप्ता ग्रह रहने स्थितिको बारेमा छोटो रूपमा जानकारी। यहाँहरूले लाइफलाइन मिडियामा प्रस्तुत हुने अथवा अपलोड हुने राशिफल लगायतका विभिन्न सामग्रीहरू अपलोड भएको तत्कालै जानकारी प्राप्त गर्नको लागि यो लाइफलाइन मिडियाको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला र सँगै रहेको घन्टीलाई नै दबाइदिनु होला। त्यसो गर्नुभयो भने कुनै पनि सामग्री अपलोड हुने बित्तिकै यहाँलाई सूचना गएर बस्नेछ। त दर्शक महानुभावहरू, यो जानकारी पछि लागौँ राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साताको पूर्वार्धको तुलनामा उत्तरार्ध बढी उपलब्धिमूलक रहने देखिएको छ। सुरुमा व्यावसायिक लाभ एवं सफलता मिल्ला जस्तो हुने तर अवरोध सिर्जना हुने देखिन्छ। आशा भरोसा तथा आश्वासन पुरा नहुँदा बाहिर ठिकै देखिए पनि भित्र चिन्ता पाल्नुपर्ने पनि हुने देखिएको छ। र पनि दैनिकी सामान्य कार्य चलिरहनेछ। मङ्गल र बुधबार खर्चको मात्रा पनि बढेर जाने गोचर योग परेको छ। घरयासी सरसामान खरिद गर्ने, मान्यजनको दर्शन भेट आदि जस्ता कार्यमा खर्च गरेर खर्चको सदुपयोग गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। माल सामान हराउने सम्भावना पनि देखिरहेको छ, त्यस हुनाले अलिकति चनाखो भने हुनु पर्ला। जनव्यवहारमा धैर्य धारण गर्नु तथा संयम अपनाउनु उपयुक्त हुनेछ। बिहिबारबाट समय अनुकूल रहने अथवा अनुकूल बन्नेछ। स्थितिमा सुधार भएर आउनेछ। शारीरिक एवं मानसिक ऊर्जा बढ्नेछ। चाहेको जस्तो वातावरण बन्नेछ। उपहार आदि प्राप्त हुन सक्नेछ भने सत्कार पनि मिल्नेछ। काम कार्यमा सफलता पनि मिल्नेछ। यो साता मेष राशि हुने व्यक्तिहरूले भगवान हनुमान, गुरु गणपति र मा बगलामुखीको उपासना तथा श्रद्धा भक्ति गर्नु शुभदायक हुनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि यो साता सामान्य अनुकूल रहने देखिएको छ। सुरुमा व्यावसायिक तथा पेशागत कर्म क्षेत्रमा विशेष सफलता मिल्नेछ। राजनीति तथा सांगठनिक कार्यमा पदीय भूमिका र जागिर आदिमा पनि जिम्मेवारी बढ्न सक्नेछ। उच्च वर्ग तथा व्यक्तित्वसँग सम्पर्क एवं सम्बन्ध जोडिनेछ। काम कार्य आदिमा भरोसा एवं आश्वासन प्राप्त हुनेछ। सो कर्मलाई समय दिएर अवसरको लाभ उठाउनु तपाईको लागि बुद्धिमानी हुनेछ। मङ्गलबार पछिको समय भने अलि आशा अपेक्षा ठुलो हुने, तर उपलब्धि सोचे मुताबिक हुन अलि नसक्ने खालको ग्रह गोचरको योग परेको छ। बढी चाहना गरेको काममा अवरोध सिर्जना हुनेछ। उद्योग धन्दा आदिबाट पनि अल्प लाभमा चित्त बुझाउनु पर्नेछ। बिहिबारदेखि थप विपरीत महसुस हुन सक्नेछ। आकस्मिक रूपमा खर्च बढ्नेछ। काम कार्य एवं स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव देखिनेछ। ग्रह गोचरको सम्भावित दुष्प्रभावलाई मध्यनजर गरी संयम एवं धैर्यता गर्नु बुद्धिमानी हुनेछ। शनिबार मध्याह्नपछि स्थितिमा सुधार आउनेछ। यो साता वृष राशि हुने व्यक्तिहरूले भगवान सूर्यनारायणको साथमा महावीर हनुमान एवं भैरवदेवको भक्ति, स्तुति तथा उपासना गर्नु शुभ फलदायक हुनेछ। मिथुन राशि। विभिन्न कठिनाईको बावजुद पनि यो साता तपाईले विशेष कार्यमा सम्पादन गर्न सक्नुहुने देखिएको छ। स्वास्थ्यमा सुधार आउनेछ। केही अपयश एवं दबावको बावजुद धैर्यताले सफाई पनि पाइनेछ। धार्मिक एवं सामाजिक काम कार्य सम्पादन गर्न सकिनेछ। परोपकार आदि कार्यमा संलग्न भई पुण्यार्जन गर्न सकिनेछ। तर पनि अपयशको भने सम्भावना छ, ख्याल गर्नुहोला। मङ्गलबारबाट काम कार्यमा अग्रता मिल्नेछ, मान सम्मान मिल्नेछ। अवसरलाई व्यवहारिक ढङ्गले सदुपयोग गर्न जाने विशेष कार्यमा समझदारी गराउन सकिनेछ। राजनीति, जागिर तथा समाजसेवा आदिमा उपलब्धि मिल्नेछ। साताको अन्त्य खण्डमा व्यावसायिक प्रगति हुने र उचित आम्दानी गर्न सकिनेछ, जसले गर्दा आर्थिक भारलाई थेग्न राहत मिल्नेछ। साथ सहयोग र पेसागत प्रतिष्ठा पनि बढ्नेछ। शनिबार भने गोचर ग्रह केही प्रतिकूल रहेकोले सावधानी अपनाउन पर्ने देखिएको छ। यो साता मिथुन राशि हुने व्यक्तिहरूले भगवान सूर्यनारायण, महावीर हनुमान, गुरु गणपति र भैरव देवको साथमा मा बगलामुखीको स्तुति आराधना गर्दै अघि बढ्नु शुभ फल वृद्धिदायक हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो साता सुरुमा केही सङ्घर्ष एवं स्वास्थ्यमा मन्दताको सम्भावना भए पनि समग्रमा अनुकूल देखिएको छ।
आइतबार र सोमबार कार्यक्षेत्रमा सामान्य सङ्घर्षको महसुसी हुनेछ। खर्च पनि बढेर जानेछ। तनाव र डरले मनमा डेरा जमाउन सक्नेछ र पनि आकस्मिक लाभ भने हुने नै देखिएको छ। खानपान एवं आत्मसंयम गर्न भने जरुरी देखिन्छ। मङ्गलबारदेखि गोचर ग्रहको स्थितिमा सुधार आउनेछ। अपयसको बावजुद भाग्य वृद्धि हुनेछ। काम कार्यमा सफलता र व्यावसायिक उन्नतिको साथमा आर्थिक लाभले सन्तुष्टि पनि मिल्नेछ। मान सम्मान मिल्नेछ। उच्च तहसँग सम्बन्ध वा सम्पर्क जोडिनेछ। मूल्याङ्कन बढ्दै जानेछ। राजनीति, समाजसेवा तथा जागिर आदिमा जिम्मेवारी तथा भूमिका मिल्नेछ। कृषि, फार्मिङ, उद्योग धन्दा आदिबाट उचित मुनाफा निकाल्न सकिनेछ। समयको सदुपयोग गरी स्वकर्मलाई समय दिएर उपलब्धि लिनु बुद्धिमानी हुनेछ। मिथुन राशिका व्यक्तिहरूको लागि यो साता गुरु गणपति, भगवान सूर्यनारायण, भगवान लक्ष्मीनारायण र भैरवदेवको उपासना गर्नु शुभदायक हुने देखिन्छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो साता सफलता पाउन सकिने खालको देखिएको छ। दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधार आउनेछ। विपरीत लिङ्गको साथ मिल्ने छ। लामो तथा छोटो दूरीको यात्रा हुने देखिन्छ। मङ्गलबारबाट भने स्वास्थ्यमा मन्दी आउन सक्नेछ। दीर्घ रोगीले आहार विहार आदिमा बढी ख्याल पुर्याउनु पर्ने देखिएको छ। गर्न खोजेको काम कार्यमा अवरोध आउनाले सङ्घर्षको अनुभूति हुनेछ। चोटपटक आदिको भय पनि देखिएको छ। यात्रादिमा सावधानी अपनाउनु उचित हुनेछ। बिहिबारबाट स्थितिमा सहजपन आउनेछ। सामान्य अपयसको बावजुद काम कार्य एवं व्यवसायमा सुधार आउनेछ। आर्थिक विचार बढ्नेछ। पेसागत क्षेत्रबाट लाभ मिल्नेछ। प्रतिष्ठा बढ्ने एवं सामाजिक प्रभुत्व स्थापित हुनेछ। तपाईले यो साता भगवान महावीर हनुमान, गुरु गणपति, भगवान लक्ष्मीनारायण र भैरवदेवको साथमा मा बगलामुखीको स्तुति, आराधना, उपासना गर्नु शुभप्रद हुने देखिन्छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि यो साता मिश्रित रहेको छ। सुरुका दिनमा शारीरिक आरोग्यता मिल्नेछ। अनुहारमा कान्ति वृद्धि हुनेछ। जोस जाँगर बढेर आउनेछ। व्यावसायिक उन्नति एवं लाभ मिल्नेछ। विपक्षीका विरुद्ध खरो उत्रन सकिनेछ। विरोधीहरूले पनि प्रशंसा गर्नेछन्। मंगल र बुधबार रङ्गरास बन्नेछ। रमाइलो यात्रा हुनेछ। प्रेम तथा दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। व्यापार व्यवसाय आदि पेसा कर्मबाट लाभ गर्न सकिनेछ। बिहिबारबाट भने स्वास्थ्यमा समस्या देखिन सक्नेछ। दीर्घ रोगीले बढी सावधानी अपनाउनु उचित हुनेछ भने अन्यले पनि आहार विहार आदिमा ख्याल पुर्याउनु मुनासिब हुने देखिन्छ। कुनै अनर्थताको सम्भावनालाई ग्रह गोचरले लक्षित गरिरहेको छ। काम कार्य एवं जनव्यवहार आदि पनि गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। शनिबार केही सुधार आउनेछ। यो साता तपाईले अथवा कन्या राशिका व्यक्तिहरूले भगवान गुरु गणपति, यसैगरी महावीर हनुमान तथा मा जगदम्बा महाकालीको स्तुति, भक्ति, उपासना गर्नु शुभ फल वृद्धिदायक हुनेछ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथ रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने।
ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
Medallist एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि यो साता सामान्य अनुकूल देखिएको छ। सुरुका दिनमा आत्मप्रशंसाको चाहनाले अलि सताउन सक्नेछ। परपाहुनाको स्वागत गर्न पाइनेछ। गोपनीयता खुस्कन सक्ने सम्भावना पनि भएकोले आवश्यक संयमताको जरुरी देखिन्छ। लामो समयसम्म टाढा रहेको स्वजनसँग भेटघाट हुन सक्नेछ भने शुभ खबर मिल्नेछ। काम कार्यमा पनि प्रगति हुनेछ। मङ्गलबारबाट शारीरिक उमङ्ग बन्नेछ। विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ। लौकिक पुरुषार्थ गर्न सकिनेछ। व्यावसायिक लाभ मिल्नेछ। विशेष काममा सफलता मिल्न सक्ने गोचर भएकोले महत्त्वपूर्ण काममा समय दिनु बुद्धिमानी हुनेछ। शुक्र र शनिबार केही मतान्तर एवं अवरोधको बावजुद प्रेम एवं दाम्पत्य सम्बन्धमा प्रगाढता आउनेछ। विवाह योग्य युवा युवतीको विवाहको प्रसङ्ग चल्न सक्ने सम्भावना छ। भ्रमणको पनि संयोग जुट्न सक्नेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। मान सम्मान एवं पद प्रतिष्ठा बन्नेछ। शनिबार मध्याह्नबाट स्वास्थ्य बिग्रन सक्ने सम्भावना पनि छ, ख्याल गर्नुहोला। यो साता तुला राशि हुने व्यक्तिहरूले सूर्यनारायण भगवान र गुरु गणपतिको आराधना गर्नु हितप्रद हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो साता फलदायी रहने देखिरहेको छ। सुरुका दिनमा बढी चाहना गरेको काम नबने पनि खासै वास्ता नगरिएको काम बन्न सक्नेछ। आकस्मिक लाभ हात पर्नेछ। क्रमशः स्थितिमा सुधार आउनेछ। सहकर्मीसँग विचार विभेदको भने भय देखिएको छ। सावधानी अपनाउँदै अघि बढ्नु उचित हुनेछ। आत्मप्रशंसाको आसक्तिलाई संयम गर्न सकेको खण्डमा जनव्यवहारमा प्रभाव बढेर जानेछ। गोपनीयता खुस्कन नदिन संयम अपनाउनुहोला। सामाजिक सम्बन्धको विकास हुनेछ। व्यापार व्यवसाय एवं कर्मक्षेत्रमा उन्नति हुन गई लाभ मिल्नेछ। अध्ययन अध्यापन तथा लेखन कर्मीहरूको लागि लाभ एवं सफलता कर उपयुक्त समय रहनेछ। बिहिबार पछि व्यावसायिक उन्नति हुनेछ। पौरख बढेर आउनेछ। यात्राको योजना तयार हुनेछ। प्रेम क्षेत्रले सार्थकता पाउनेछ। यो साता वृश्चिक राशि हुने व्यक्तिहरूले भगवान गुरु गणपति र महावीर हनुमान एवं भैरव देवको साथमा महाबगलामुखीको आराधना उपासना गर्नाले ग्रहजनित बाधा अडचनलाई हटाउन तथा शुभ फल बढाउन मद्दत मिल्नेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि साता अनुकूल देखिएको छ। काम कार्यमा कुशलता र पौरखता बन्नेछ। शारीरिक एवं व्यवहारिक पुरुषार्थ गर्न सकिनेछ। व्यावसायिक उन्नति हुनेछ। रोकिएर रहेका कामलाई अगाडि बढाउन सकिनेछ। समर्थक बन्नेछन्। मङ्गलबार पछि अलि चनाखो हुने र बुद्धिले काम लिने गर्नु पर्ने समय छ।
आलोचनाको सामना गर्न पर्ने सम्भावना पनि देखिन्छ र पनि आकस्मिक रूपमा काम बन्ने तथा मद्दत गर्नेहरू भेटिनेछन्। अप्रत्याशित उपलब्धि हुनेछ। शुक्र र शनिबार समयको सदुपयोग गर्नाले विद्यार्थी भाइ बहिनीहरूलाई ज्ञान विज्ञान तथा अध्ययनमा सफलता प्राप्त हुनेछ। आत्मप्रशंसाको महत्वाकांक्षा भने संयम गर्नु बुद्धिमानी हुनेछ। कसै कसैलाई सन्तानको कारण चिन्तित हुन पर्नेछ। व्यावसायिक उन्नति हुनेछ। यो साता तपाईले भगवान महावीर हनुमान एवं भैरवदेव एवं गुरु गणपति र भगवान सूर्य नारायणको साथमा मा बगलामुखीको स्तुति उपासना गर्नु शुभप्रद हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो साता मध्यम रहनेछ। सुरुमा धन धातु तथा सञ्चित कोषको अपव्यय नहोला भन्न सकिन्न। बोली व्यवहारमा पनि सावधानी अपनाउनु बुद्धिमानी देखिन्छ, अन्यथा पछुतोमा पर्न सकिने भएछ। सामाजिक तथा परोपकारजन्य कार्यमा सहभागी हुन पाइनेछ। मङ्गलबारबाट शारीरिक स्फूर्ति, फार्ती एवं उमङ्ग बढ्नेछ। काम कार्य एवं व्यवसाय तथा पेसा आदिबाट लाभ मिल्नेछ। लौकिक पुरुषार्थ गर्न सकिनेछ। साथ सहयोग तथा समर्थन पनि जुट्नेछ। बिहिबारबाट केही पारिवारिक समस्या थपिन सक्ने सम्भावनालाई ग्रह गोचरले लक्षित गरिरहेको छ। स्वास्थ्यमा पनि प्रतिकूलता नआउला भन्न सकिन्न। वाद विवादको सम्भावना पनि भएकोले जनव्यवहारमा ख्याल पुर्याउनुहोला। यो साता मकर राशि हुने व्यक्तिहरूले भगवान पवनपुत्र महावीर हनुमान, गुरु गणपति एवं भगवान श्रीहरि, मा इन्द्रायणी र भैरवदेवको श्रद्धा भक्ति एवं स्तुति गर्नु शुभदायक हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो साता सुधारोन्मुख देखिन्छ। सुरुका दिनमा सामान्य रहनेछ। बढी चाहना गरेको काममा अवरोध आउन सक्नेछ र पनि मानसिक एवं शारीरिक उमङ्ग बढ्नेछ। सामाजिक प्रतिष्ठा र मान सम्मान मिल्नेछ। लगानीको प्रस्ताव आउन सक्नेछ। मङ्गलबार पछि बोली व्यवहारमा सावधानी अपनाउनु पर्ने देखिन्छ। धन सम्पत्तिको अपव्ययको पनि सम्भावना छ, ख्याल पुर्याउनु होला। सामाजिक काम कार्यमा संलग्न हुन भने पाइनेछ, तर मूल्याङ्कनमा कमी आउनेछ। बिहिबारबाट शारीरिक पराक्रम बढेर आउनेछ। विशेष काम कार्यमा सफलता मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धाजन्य काममा अग्रता हासिल गर्न सकिनेछ। प्रतिष्ठा तथा प्रख्याति बढेर जानेछ। साथ सहयोग तथा समर्थन पनि मिल्नेछ। समयको सदुपयोग गरी स्वकर्मबाट बढी लाभ उठाउनु तपाईको लागि बुद्धिमानी हुनेछ। यो साता कुम्भ राशिका व्यक्तिहरूको लागि भगवान सूर्यनारायण, भैरव देव र मा बगलामुखीको श्रद्धा भक्ति स्तुति गर्नाले अशुभ फललाई कम गर्न र शुभ फललाई बढाउन मद्दत मिल्नेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साता मध्यम छ। सुरुका दिनमा अलि सावधानी अपनाउनु पर्ने देखिएको छ। केही खर्च बढ्न सक्ने ग्रह गोचर परेको छ र पनि व्यवसाय तथा काम कार्यबाट आकस्मिक लाभ एवं उपलब्धि पनि मिल्नेछ। मङ्गलबारबाट वातावरणीय एवं परिवेशजन्य स्थितिमा सुधार आउनेछ। सामान्यतया व्यावसायिक उन्नति हुनेछ र पनि बढी चाहना गरिएको काममा भने अवरोध आउने देखिन्छ। मानसिक शान्ति एवं शारीरिक स्फूर्ति भने बढ्नेछ। स्वागत सत्कार पनि मिल्नेछ। लगानीको प्रस्ताव आउन सक्नेछ। बिहिबार पछि बोली व्यवहारमा अलि सावधानी अपनाउनु पर्ला। वाकवृत्ति हुनेहरूले विशेष ख्याल गर्नुपर्ने देखिन्छ। नाता सम्बन्ध विषयमा पनि गुनासो सुन्न पर्ने लक्षण देखिएको छ। सामाजिक कार्य तथा परोपकार आदिमा समय दिन पर्ने सम्भावना छ। केही व्यावसायिक लाभ पनि हुनेछ। यो साता मीन राशि हुने व्यक्तिहरूले महावीर हनुमान एवं भैरवदेव, गुरु गणपति, भगवान सूर्यनारायणको श्रद्धा भक्ति एवं उपासना गर्नु शुभदायक हुने देखिन्छ।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
दर्शक महानुभावहरू, यो थियो यस हप्ताको साप्ताहिक राशिफल। राशिफलमा बताइएका कुराहरू यहाँहरूको दिनचर्यामा के कति घट्छन् अथवा के कति पुग्छ अथवा राशिफलमा बताइएका कुराहरू यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा हामीले गरि नै रहेका छौँ। यहाँहरूले दिने सल्लाह सुझावलाई आधार मानेर हामीले आगामी दिनमा सुधार गर्न पर्ने कुराहरूलाई पनि सुधार गर्दै जानेछौँ। त दर्शक महानुभावहरू, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया राख्न भने नबिर्सनुहोला। कसले कहाँबाट हेर्नुभएको छ त्यो कुराहरू पनि जनाइदिनु भयो भने राम्रो हुनेछ। त दर्शक महानुभावहरू, आजको साप्ताहिक राशिफलको प्रस्तुतिबाट म यो हप्ताको लागि यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको यो साता शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मेह मन शिव सङ्कल्पमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।